को हो तिमी? राम्रोसँग भनिदिनु पर्यो। को हो?
ठिक छ हजुर।
सन्चै अहिले कहाँ छौ, के छ हालत तिम्रो, अवस्था के छ? के भएर चाहिँ मर्यौ त? कालगतिले मर्यौ कि दुःख पीडा के भयो? कुताल पर्यौ कि के भयो? को हो तिमी? को तिमी? को तिमी? ल भन, ल राम्रोसँग भनिदिनु पर्यो। लु कहाँ बास भयो त? बास कता छ? ल सत्य सत्य बताइदिनु पर्यो। यो चाहिँ नवबालकको मृत्यु के भएर भयो, कसरी भयो? भाइ उता।
हामीलाई त सोधै खोज्दै जाऊ, अब भूमिराजमा परेको छु है बाबु म त। को हो म को ख मुनि बसी म त यसै जन्म दिने हे बाउ हो कि आमा हो कि नलाही कति दुःख पीडा दियो हो बाबु हो। म त है हेर ला अब हो सुन्दै लैजा के छ म त खेल्दै डुल्दै जाँदा बाबु हो यसै जन्म भूमि पूर्व भूमि पश्चिम भूमि मैले हे यसै त्यसको हो बाह लाहा चेला लाही अहिले हे मेरो हो जन्म कर्म यतिकै रहेछ नीति पुग्दै आएको त थिएन बाबु हो। हेर्दै सुन्दै
बाँचेको भए कति वर्षसम्म बाँच्ने थियो गुरु?
पा मी पा मी हा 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 पा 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 पा
पानी पानी पानी। उमेर कति लामो थियो हजुर?
पानी चाहिएको
पा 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 हा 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 उ उ उ उ
पानी पाउँदैन। ल सत्य सत्य बताइदिनु पर्यो है, सत्य सत्य। ल के भएर कसरी चाहिँ यसरी मृत्यु हुन गयो बालकको? कालगतिले मर्यौ कि के भएर मर्यौ त? केमा छ? खोलामा छ कि जङ्गलमा छ कि? भुँडी दुखेको थियो, बिमार? कसले गर्दाखेरि त्यस्तो भयो त तिमीलाई? कसले? बाबुआमाले हेरेन कि समाजले हेरेन कि कसले?
पैसाले रक्सी खायो।
कसले खायो त रक्सी चाहिँ? आफन्तले खायो कि बाउले खायो? किन त्यस्तो गर त? जन्म दिने बाउ आमाले किन त्यस्तो गर त? पैसा पुगेन कि उपचार भएन कि? ल राम्रोसँग भनिदिनु पर्यो। कहाँ छौ, के छौ, कसरी खेलिरहेछौ?
आएको नि हौ म त अहिले त मेरो त उमेर भन्छ नि बाबु 11, 12, 13 वर्ष, त्यति पनि होइन बाबु। म त सानो बालका कालमा बाबु जन्मेर हुर्केर बढेर मलाई हेला हाँची खेलाची मात्रै गर्थे बाबु।
कसले हेला गर्यो त? समाजले हेला गर्यो कि
मेरो त बाबु निधन भएको शनि बाबु, बिहानको 10 बजे निधन भएको।
बाबुआमाले हेला गर्यो कि कसले हेला गर्यो त? राम्रोसँग भनिदिनु पर्यो।
योभन्दा पहिला मेरो निमोनियाको कारणले गर्दाखेरि पहिला पनि यस्तै अवस्था परेर गएको भन्छ त हौ बाबु। त कहाँबाट आइस, कुन ठाउँबाट आउँछस्, तेरो बालखामा कहिले जन्म कर्म कसको हातबाट लिइस्? म त दुधे मुखा बाला बोल्दैछु है, 11-12 दुःख भाइ।
नाम के हो तिम्रो? नाम के हो?
मेरो त सचिन परियार भन्छ है।
सचिन परियारै बोलेको हो त? अनि के छ, दिन पुगे दिन नै आयु नै यति हो कि
आयु त मेरो धेरै थियो बाबु, अझै पनि मेरो बाबुआमाले गर्दाखेरि मेरो जति आएको रकमहरू जति मेरो उपचारमा चाहिँ राम्रो सफलता नभएको कारणले चाहिँ एकदमै बरालेर जाँदाखेरि त्योभन्दा पहिला पनि म निकै साह्रो भएको थियो भन्छ त हौ बाबु।
बिमार चाहिँ खास के लाग्यो तिमीलाई?
मलाई त निमोनिया भएको है बाबु, निमोनिया भएको है। म अझै सोध्दै खोज्दै जाँदा कहाँ आहा मेरो निधन भन्छस् भने हस्पिटलमै भएको बाबु।
कहिले हो?
अझै पनि सोध तपोस्, तँलाई म चिन्दिनँ।
हस्पिटलमै भएको त्यो पञ्च, सबै पञ्चलाई थाहा छ।
हो
अनि कोसँग चाहिँ गुनासो छ त?
हे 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 म सबै हे
गुनासो कोसँग छ त?
है। मेरो पितृ त ठानी त खेलाउँदै ल्याउँदा त मेरो बाउआमा बराजुबाट अहिलेसम्म पितृहरू कुलहरू ठानेको मानेको छैन। अब हेर्दै जा, मेरो अहिले यत्रै उमेरमा म अब अकालमै जान पर्यो है बाबु। सोध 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 सोध।
कहिलेदेखि बिमारले भेटेको थियो? कति भयो बिमारले भेटेको?
मलाई बिमारीले भेटेको त धेरै समय भयो बाबु। मेरो बाबु भित्र भित्र शरीरदेखि गलिसकेको थियो है बाबु, निमोनिया भइसकेको थियो।
अनि बिमारी भएको
मेरो बाउको माया पाइन, मेरो कान्छी आमाको माया पाइन। मेरो आमाले मलाई हेला हाँसी गर्थ्यो बाबु, मलाई लैजा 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 लैजा।
खानु दिएन, लाउनु दियो, खाना लाउन दिँदै राखेको छ भन्छु त। दिइरहेछौँ छोराछोरीलाई, हामीले दिइरहेछौँ, उपचार गरिरहेछौँ भनेको थियो त।
आएको नि हो, म त सचिन बोल्दैछु हौ।
त उसको बाउले त,
सचिन बाबु एउटा गीत गाइदेऊ त।
तेजेन्द्र परियारले त नि खाना लाउन राम्रो दिएको छु, उपचार गरेको छु छोरालाई भनेर भनिरहेको छ त नि।
मलाई होइन झुटो बोलेको हो यसले, खाना लाउन देहे पनि मेरो सब्जी जति जति कमाइ दमाइ केही एहे सबै सबै बाउले खाने, आमा आहा सबै तर आहा जाने आहा कुनै बार रेस्टुरेन्टमा जति पायो त्यति केटी घुमा घुमी गर्ने गर्दो रहेछ हौ बाबु। हामी त के यसले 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 यसले
त्यस्तो पो गरेछ।
ल सचिन बाबु गीत गाइदेऊ।
अहिलेसम्म बाबु, अहिलेसम्म म त बाबु अहिले जान्दिनँ है, म त अहिले स्वर्गमा छु है बाबु। मलाई अझै पनि कुल नमान तबसम्म म तँलाई फेरि गर्दै गर्दै मलाई राम्रो बाटो तर
के गर्नुपर्छ? राम्रो बाटो पाउनलाई के गर्नुपर्छ? धामी झाँक्रीबाट हुन्छ कि होइन? बाहुन पढाएर के गरेर गर्नुपर्छ? बाटो लाउनुपर्छ, बाटो पाउँछौ।
बाटो पाउनलाई बाबु अझै मजाले स्वर्गमा बास हुनु पर्छ, तर म त्यसलाई जिउँदो राख्दिन। घरमा पितृकुल ठानी मान्दैनस् तबसम्म म रुई कराई हिँड्दै जान्छु, दुधे मुखे बाला हुँ है म त बाबु।
अब के गरेर चाहिँ शान्ति मिल्छ त मनमा? के खानु मन थियो?
मलाई बाबु खान त धेरै मन थियो, मलाई कसैले माया दया गरेन, म एक्लो हो पीडित म पूर्व।
अनि समाजले त सहयोग गरेको थियो त, पैसा उपचारको लागि पठाएको थियो त। समाजले त उपचारको लागि पैसा पठाएको थियो त।
अहिले त म त बाबु, अहिले त म त बाबु मान्छेको स्वरूपमा छैन बाबु, भूत प्रेत बनेर आएको छु है।
माया गरेको थियो त।
तर यो हो कोरी कोरी कपडा निही राई मह यसै यसै ठाउँमा छोड्ने छुइनँ। अब हेर्दै लैजा आज को हो एक महिना महा भित्र महा हेर्दै लैजा तेरो घरमा हानी हान्छु निक्सा निही हानी हान्छ गर्नु पर्छ मलाई धुप बत्ती बाल्दै जाहे अपराधी मेरो बाउ भनाउँदो मलाई धुप बाती नबाल, तैँले बालेको राम्रो हुन गाह्रै पर्ला बाबु।
के गर्नुपर्छ त चित्त बुझाउनलाई? के चढाउनु पर्छ कि धुप बाती बालिदिनु पर्छ कि?
म त हाँ सचिन बोल्दैछु है।
अहिले कहाँ कस्तो अवस्थामा छौ त?
अहिले त म त
कस्तो अवस्थामा छौ अहिले? खान प्यास लागेको छ?
पानी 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 पानी
खाना पिना भएको मिलेको छ? के दिनुपर्छ?
पा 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 पा
पानी दिनुपर्छ?
म त यस्तो अवस्थामा छु है अहिले।
हौ, हामी त अजान मूर्ख छौँ नि त, बुझ्दैनौ।
हेर बाबु मलाई आज को हो,
अलि राम्रोसँग भन्नु पर्यो। ल एकदम खेल्दै खेल्दै आऊ त। ल,
आज को हो, आज को हो, 13 दिन नपुगी मलाई हि चोकी बाबु होइन भने।
बाल गायक अत्यन्तै प्रतिभाशाली बाल गायक सचिन परियारको अनाहकमा अकालमा मृत्यु भएको छ र देश नै एक खालको कलाकारिता जगतमा भएका होस् अथवा हरेक नानी बाबुहरूको साना साना बालबालिकाको आमा बुवा प्यारेन्ट्सहरू सबै चिन्ता शोक मनाइरहेका छन् र दुःख व्यक्त गरिरहेका छन्। श्रद्धाञ्जली सचिनको परिवारको आत्माले चिर शान्तिको कामना, उहाँको बाबु तेजेन्द्र परियार लगायत सब परिवारको धैर्य धारणको शक्ति प्रदान गरून् ईश्वर भगवान्ले भन्ने सबैले प्रार्थना गरिरहेको छ। यसै बिचमा हामी आदरणीय गुरु काल झाँक्री भनेर उहाँ विशेष भाइरल हुनुहुन्छ, उहाँ खास राजु श्रेष्ठ हुनुहुन्छ। गुरु, आज तपाईँले यहाँ जोखाना हेर्नुभयो, आत्मा तान्छु बोलाउँछु उहाँलाई सोधपुछ गर्छु भनेर तपाईँले यहाँ आज एकदमै होइन जोडतोडले झाँक्री बस्नुभयो। के तपाईँले साँच्चै सचिन परियारको आत्मा बोलाउनु भयो? कुरा भयो तपाईँको सचिन परियारसँग?
त्यो त अब मरेको मान्छे हुन त मान्छेले कति प्राय जस्तो भन्छ नि त, मरेर गए पनि कति प्राय जस्तो मान्छेले अब नाटक गर भन्छ, यो गर भन्छ होइन।
मान्छेले त नाटक गरौँ भन्छ नि, नाटक गरेको त होइन नि तपाईँले?
अब त्यो त अनि मरेको, त्यो त यस्तो हुन्छ नि त, मरेको मान्छेको आत्मा कसरी आउँछ भने
त्यो कसरी आउँछ आत्मा, कसरी तान्नुहुन्छ ल अलिकति बताइदिनुहोस् त। तपाईँले बोलाउनुहुन्छ चाहिँ कसरी ल भन्नुहोस्।
अब त्यो यस्तै तरिकाले जस्तो मरेको मान्छे चाहिँ आत्मामा चल्ने हो। यहाँबाट तपाईँको अब सातौँ खोला पारी सातौँ डाँडा पारी पनि मरेको मान्छे चाहिँ आत्मा तानेर हामीले चाहिँ जगाएर त्यो आत्मा चाहिँ बोलाएको हुन्छ नि त।
उनीहरू आउँदा कसरी आउँछ तपाईँले बोलाउँदाखेरि?
उनीहरू आउँदा त ऊ त मुढा न हो, ऊ त हंस त उडो, उसको सास त छैन।
हंस सास छैन, ऊ आत्मा आउने हो, आत्मा आउने हो।
अनि सास नभएपछि, उसको सास नभएपछि जस्तो हाम्रो पनि त हामी निदाएपछि कसरी आत्मा जान्छ त, चारैतिर आत्मा जान्छ नि, त्यसरी नै उसको आत्मा चाहिँ हाम्रो अङ्गमा बसेको हुन्छ।
त्यो आत्मा आउँदाखेरि तपाईँलाई कस्तो देख्नुहुन्छ? तपाईँले आउँदा आउँदै चाहिँ
आत्मा आउँदाखेरि जस्तो मान्छे त्यस्तै देखिन्छ, उसले आएर चाहिँ म यस्तो छर्लङ्गै देखिन्छ, छर्लङ्गै।
छर्लङ्गै देख्नुहुन्छ? छर्लङ्गै यताउता झलङ झुलुङ त्यहाँदेखि भन्छ नि त, अनि मरेको मान्छेको त दारा पलेको हुन्छ, यस्तो डरलाग्दो हुन्छ, त्यस्तो
अब ऊ त यस्तो हुन्छ, मरेको मान्छेको जसरी दारा पलेको, दारा पल्छ नि त, त्यो त जागित्र हो।
त्यो आत्मा त्यो त जागित्र हो नि त।
त्यो मरेको मान्छेको दारा पराउनु भने उसले 84 जुनी मात्रै फेर्नुपर्छ। ऊ त त्यो बच्चा बिचरा दुधै मुखे दाना हो होइन।
लु तपाईँले आज ल भन्नुहोस्, सचिन परियार यहाँ आउनुभयो, बोलाउनु भयो बाल गायक कलाकारलाई, अनि उहाँको गुनासो के के रहेछ लु भन्नु त?
एकदम मजाले उसको मजाले बोलाउँदाखेरि यस्तो हुन्छ। अब बिचरा उसको गुनासो चाहिँ के भनेछ भने हुन त कति प्रायः जस्तो मान्छेले अब देखेर भनौँ, जानेर भनौँ, धामी झाँक्रीले होइन, यसरी भन्नेतिर पनि हुन्छ। कृपया अब सबैजना भक्तहरूलाई म के भन्छु भने उनीहरूको आत्मा आएको हुन्छ, शरीरको आत्मा चाहिँ हामीले तानेर बकेको हुन्छौँ होइन। अब उसले अझै मजाले उसलाई राम्रो सम्हाल्ने मान्छे, राम्रो गर्ने मान्छे भइदिएको भएदेखि उसको आत्माले धेरै शान्ति पनि पाउँथ्यो होइन। उसले धेरै ठाउँ भाइरल पनि भएर धेरै ठाउँ बिस्यार भइदियो, हेरचाह भइदिएन।
विचार भयो, हेरचाह भएन, उपचारको लागि पैसा उठेको के भएछ अरे
अब यो यस्तो हुन्छ, उपचारको लागि अब त्यस्तै हुन्छ नि। अब तपाईँको सबसे भन्दा एउटा जन्म दिएको कुनै जन्म त दियो तर कर्म दिन जानेन बाबुआमाले।
बाबुआमाले?
अब बाबुआमाले कर्म दिनु नजानेपछि अहिले उसको त्यस्तै हालत भएर त्यो त पहिलादेखिकै रहेछ नि त, उसको त त्यो आत्मा पुरै यो तपाईँको पुरै यो भित्रदेखिको पुरै पाकेर निमन्य भएर चाहिँ गएको रहेछ मान्छे चाहिँ।
त्यसो त आत्मा रोग पहिलेदेखि रहेछ है, त्यस्तो रहेछ है।
त्यस्तो समस्या रहेछ उसको। पहिला नै उसले मजाले पहिला नै उसले मजाले नै जस्तै दबाई पानी चाहिँ बाबुआमाले गरिदिएको भएदेखि जे होस् मान्छे राम्रै हुन्थ्यो।
त्यो आत्मा त भड्किरहेछ।
अलिकति यो कस्तो भइदियो भने बाउले पनि यो लत्तै छाडिदियो, कुनै पनि कुल थानीहरू मानेनन्, अब अहिलेको कुलहरू मानेनन्, आमाले पनि लत्तै छाडिदियो।
ए कुल पनि मानेन,
अब हुनु त तपाईँको यो हरेक हरेकको कुराहरू हुन्छन्, बाउले अब हरेक कुरामा चाहिँ वेदना गरिदियो होइन। अब छोराको उसमा अब धेरै
राम्रोसँग हेरचाह गरेन, हेलाको दृष्टि,
पैसा उठाएर पनि हरेक कुरा अब तपाईँको जति एउटा तपाईँको रेस्टुरेन्टमा जाने, कता जाने, के गर्ने, नाचगान गर्ने, मोजमस्ती गर्ने, त्यही भएर अब तपाईँको त्यो छोरालाई अलिकति
मोज मस्ती गर्ने, उडाउने पैसा, राम्रो उपचार भएन।
हेरविचार पनि गरेन, राम्रो भएन, त्यस्तो पनि भइदियो। अब राम्रो विचार हेरविचार भइदिएको भएदेखि जे होस् म बाँच्थेँ होला भन्ने चाहिँ उसले म बाँच्छु होला भनेर उसले मेरो आत्मामा चढेर कोही दुई चारवटा शब्दहरू चाहिँ भन्यो,
सचिन बाँच्थ्यो, म बाँच्थेँ तर मलाई राम्रो उपचार भएन, हेरविचार राम्रो भएन। मेरो उपचारको खर्चको लागि चाहिँ खर्च जनताले चाहिँ विदेश विदेशबाट सहयोग गरेका आमा बुवाहरूले, दाजु दिदीहरूले गरेको सहयोग कहाँ भयो?
मलाई राम्रो भएन भन्यो।
बार रेस्टुरेन्टमा खर्च भयो
अब त्यो चाहिँ अब भगवान् जानोस् होइन, अब उसले खर्च गरेछ गरेन, त्यस्तै त्यस्तै आएको हो होइन।
होइन? त्यही आयो नि त अघि जोखानामा त।
अब धेरै कुराहरू त अब सचिनको खर्चको, सचिन बिमारीको न्युले उसले खर्चको न्युले अब धेरै ठाउँमै अब कता कता खर्च गर्यो होइन।
लु के गर्नुपर्छ सचिनको आत्मालाई शान्ति बनाउनलाई? के गर्नुपर्छ?
तर आत्मा चाहिँ एकदम तडपेर गएका छन् होइन, आत्मा चाहिँ राम्रो छैन।
उसको बुवा आमाले, परिवार बुवा आमाले के गर्नुपर्छ? आत्मा शान्ति गराउनलाई उनीहरूले के गर्नुपर्छ त?
अब किनकि यहाँ सुन्नुहोस् न, किनकि अब अलिकति उमेर पुगेर गइदिएको भएदेखिको चाहिँ ती आत्मालाई ठिक ठाउँमा राख्न र त्यो केही गर्न सकिन्थ्यो होइन, बाटो लाउन सकिन्थ्यो।
बाटो लाउन सकिन्थ्यो।
तर यसको पनि बाटो लाउन सकिन्छ, तर यसरी भड्केर गइरहेछ आत्माहरू होइन।
अब
अब त्यो आत्मालाई चाहिँ ठिक ठाउँमै राख्नु पर्यो। अब बिचरा अहिले लाउला खाउला
धामी झाँक्रीले गर्छ कि कुल थानी बिजुवाले?
भन्ने उमेरमा उसको अहिले उमेर हो होइन, उसले अझै पनि अब राम्रो भइदिएको उसले बढाएर जान्थ्यो, उसले अब डुबाउँदैन थियो होइन। अब अहिले उसको आत्मा चाहिँ धेरै भौतेडेको छ क्या कता कता।
लु भनिदिनुहोस्, अब हामी अन्तमा छौँ। सचिन परियारको जो आत्मालाई शान्ति मिल्न, उसलाई शान्ति गराउन, शान्त गराउन, बाटो दिलाउन के गर्नुपर्छ?
अब उसको शान्ति, अब उसको शान्ति पाउनको लागि अब यो 13 दिन चोखेर मजाले चाहिँ अब धामी झाँक्री लगाएर चाहिँ उसको आत्माहरू सबै तानेर उसको कपडा लत्ता पनि अघि भनिहाल्यो, नराख मेरो केही नराख होइन, म अकालमा छु, म बाटो पाएको छुइनँ, म अहिले त्यस्तै अवस्थामा छु, मेरो केही पनि नराख, मलाई एउटा सानो तिनो ठाउँ ठाउँमा ऊ गरेर चाहिँ मलाई तेरो आत्माहरू यसो भड्काइदिएर यसो लगेर चाहिँ राखिदिए, मेरो केही सामानहरू नराख, मेरो आत्मामा चाहिँ चढेर उसले त्यो कुराहरू भन्यो।
ल अन्तिममा के भन्नुहुन्छ सचिन परियारको बुवा आमा परिवारलाई
अब अन्तिममा म के भन्छु भने जति जे गल्ती अब भइहाल्यो होइन, अरू पनि छोराछोरी होला तपाईँको, अब म तपाईँलाई के भन्छु भने अब यी छोरालाई चाहिँ राम्रो प्रगति गराउनु, राम्रो आत्मा चाहिँ अलिकति आफ्नो कुल थानीहरू पनि राम्रो गराउनु, जति जे गर्नु अब पहिला सचिन हुँदा गरिहाल्यो, अब अहिले त अब त्यो पनि तडपेर बसेका होलान् होइन।
के सल्लाह दिनुहुन्छ?
अब त्यसलाई चाहिँ राम्रो गराउनु, 13 दिन चोखिसकेपछि कुनै धामी बिजुवाहरू लगाएर चाहिँ एउटा सानोतिनो चिन्ता गरेर चाहिँ त्यसलाई अलिकति मन्साइ पन्साइ गरिदिनु, नत्र भने पछि अलिकति दुःख दिने सम्भव हुन्छ। र अरू अब जति पनि छन् देश विदेश अब नेपालभरिमा हेर्ने भक्तजनहरूलाई म के भन्छु भने हुन त धामी झाँक्री भनेको फड हो, यसले आत्मा कसरी आउँछ मरेको मान्छेको भन्ने पनि हुन्छन् होइन, त्यो गलत हो, त्यस्तो कुराहरू नसोच्नु होला। अब जति हामीले हेरेको आत्मा नआइकन त्यो मान्छेलाई हामीले नदेखिकन त्यो उसको आत्मा हामी तान्न पनि सक्दैनौँ होइन। डक्टरले गर्ने काम डक्टरले गर्छ, धामी झाँक्रीले गर्ने काम धामी झाँक्रीले गर्छ। तर उसको अब जति पनि आत्मा तान्ने चाहिँ अहिले देश विदेश जतै पनि मैले तानिरहेको छु, अहिलेसम्म भइरहेको छु।
ल गर्नुहुन्छ सम्पूर्ण तपाईँको भक्तजनहरूलाई सम्पर्क नम्बर दिनुहोस्, ठेगाना दिनुहोस् तपाईँको।
अब उहाँहरूले चाहिँ यस्तो फड यताउति नभनिदिनु होला। अब मेरो नम्बर चाहिँ 9804352422 हो। अर्को एउटा नम्बर छ 9862312762, त्यो एनटिसीको नम्बर हो। उहाँहरूले जहीँबाट पनि कन्ट्याक्ट गरेर आत्मा बोलाउनलाई चाहिँ जहीँ पनि बोलाउनु सक्नुहुन्छ।
ओके, हस्, ओके ओके।
आत्माको लागि चाहिँ अरू अरू कुरा।
ल दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हेर्नुभयो, तपाईँहरूको आफ्नो विचारभित्र जुन किसिमको जिज्ञासाहरू छ, सल्लाह सुझावहरू छ, कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया लेख्नुहोला र यो भिडियोलाई धेरै सेयर गरिदिनका लागि अनुरोध गर्दै फलोअप गराउनुहोला। Thank you very much.